सम्पूर्णमा नमस्ते। आज मिति 2081 भदौ महिना मनाइराख्नु भएको छ र साँच्चै हरितालिका तीज पर्व महिलाहरूको आफ्नो वेदना पोख्ने र समसामयिक घटनालाई चर्चा परिचर्चा गर्ने र सरकारलाई खबरदारी गर्ने काममा पनि उहाँहरू लागिराख्नु भएको छ। देख्न सक्छौँ, हामी देख्न सक्छौँ यहाँ अहिले चौरमा उहाँहरू आफै खाना पकाउने कार्यमा जुटिराख्नु भएको छ। यहाँ मैले देखिरहेको छु। आज के के पकाउँदै हुनुहुन्छ दिदी, थोरै भनिदिनु त। सम्पूर्णमा नमस्ते। आज मिति 2081 भदौ महिनाको 10 गते। विशेषतः आज हामी पोखराको केदारेश्वर महादेव मढी परिसरको यो खुला चौरमा आएका छौँ र यो खुला चौरमा दिदीबहिनीहरूले सामूहिक रूपमा यो जुम्बा क्लास समितिको टिम हो र उहाँहरू यसरी खुला आकाशमा यसरी सामान्य पाल मुनि बसेर यसरी दर खाने कार्यक्रममा जुटिराख्नु भएको छ। दिदीबहिनीहरू यसरी जुटेर उहाँहरू आफू मात्रै दर खानुहुन्न र गरिब परिवारका मजदुरहरूका महिलाहरूलाई पनि उहाँहरूले आज दर खुवाउने कार्यक्रममा सामेल गराउँदै हुनुहुन्छ। हामी यो देख्न सक्छौँ। यो सम्पूर्ण यसको बारेमा जानकारी यो भिडियो मार्फत।
विषयमा उहाँहरूले यसरी गीत गाउँदै आफ्नो तीजको पर्वलाई मनाइराख्नु भएको छ र साँच्चै हरितालिका तीज पर्व महिलाहरूको आफ्नो वेदना पोख्ने र समसामयिक घटनालाई चर्चा परिचर्चा गर्ने र सरकारलाई खबरदारी गर्ने काममा पनि उहाँहरू लागिराख्नु भएको छ, देख्न सक्छौँ। पोखराको केदारेश्वर महादेव मणि परिसरमा यो खुला चौरमा दिदीबहिनीहरूले तीजको दरखानी कार्यक्रममा पोखरामा प्रायःजसो विभिन्न होटल रेस्टुरेन्टहरूमा मनाइराखेको बेलामा हामी देख्न सक्छौँ यहाँ अहिले चौरमा उहाँहरू आफै खाना पकाउने कार्यमा जुटिराख्नु भएको छ। यहाँ मैले देखिरहेको छु। आज के के पकाउँदै हुनुहुन्छ दिदी, थोरै भनिदिनु त।
हामीले रोस्ट बनायो, प्राउन बनायो, अचार बनायो, गाभा बनायो, भुसा बनायो, अनि त्यहाँबाट अरू के चाहियो?
भने तपाईँहरू दर त्यति भए पुग्छ?
अझै बनाउनु बाँकी छ नि। अझ खसीको मासु बनाउनु बाँकी छ, खिर बनाउनु बाँकी छ।
अनि त यहाँ त दिदीबहिनीहरू त ठुल्ठुला होटल रेस्टुरेन्टहरूमा जानुहुन्थ्यो, तपाईँहरू त किन चौरमा आउनुभयो त नि?
हामीलाई चाहिँ चौरमा आनन्द, यो मौसम आनन्द आउने भएर होटलमा ओकुस मुकुस हुन्छ हामीलाई, त्यही भएर यो खुल्ला हावा खानको लागि हो।
ए हो, ए
होटलमा गएर दिदीबहिनी फेरि एकदम तिज नआउँदै ए पहिल्यै होटल बुकिङ गरे भन्नुहुन्छ कि भनेर हामी चौरमा यो संस्कृति जगाएको हामीले।
नाम के भन्नुभयो हजुरको?
मेरो नानी माया पौडेल,
ए घर कहाँ पर्यो हजुरको?
घर त अब तनहुँ, बस्ने चाहिँ पोखरा।
ए हस्, धन्यवाद। हामी देख्न सक्छौँ यहाँ दिदीबहिनीहरू आफै पकाउनमा लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ, विभिन्न खानाको परिकार बनाउँदै गरेको उहाँले जानकारी गराउनु भएको छ। गीता जुम्बा परिवार अथवा समूहको अध्यक्ष हुनुहुन्छ,
गीता जुम्बा क्लासको अध्यक्ष।
गीता जुम्बा क्लासका अध्यक्ष हुनुहुन्छ। नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम गीता पुङ्गेनी, गीता जुम्बा क्लासको अध्यक्ष पनि हो, सञ्चालक पनि मै हो। र
त्यही त, अब आज तपाईँहरू साँच्चै यो चौरमा, खुला चौरमा एउटा सामान्य पाल मात्रै टाँगेर खाना पकाउन आफै जुट्नु भएको छ। कसरी चाहिँ यो कार्यक्रम गरौँ भनेर तपाईँहरू जुट्नुभयो? अब जस्तै अधिकांश महिला दिदीबहिनीहरू होटल रेस्टुरेन्टमा गएर मनाइरहेको सन्दर्भमा तपाईँहरू यो चौरमा किन आउनुभयो?
हाम्रो चाहिँ उद्देश्य भनेको हाम्रो आमा हजुरआमाहरूले गरेको परम्परा संस्कृति जोगाउन पर्छ भन्ने अभियान हो हाम्रो। त्यो अभियानलाई चाहिँ हामी टेकेर हामीले नै संस्कृति जोगाउनु पर्छ, हामीले नगरे कसले गर्छ, आज नगरे कहिले गर्ने भन्ने उद्देश्यले हामी पार्टी प्यालेस जाँदैनौँ। हामी खुल्ला आकाशमुनि हाम्रो दिदीबहिनी आफै छमछम मादल बजाएर गीत गाएर अनि आफै पकाएर खाएर रमाइलो गरेर तीज मनाउँदैछौँ। हामी तारे होटेल जाँदैनौँ, रिसोर्ट जाँदैनौँ, हाम्रो सन्देश दिँदैछौँ। त्यो सन्देशलाई कार्यान्वयन गरेर सबै दिदीबहिनीहरू आफ्नो आफ्नो ठाउँमा आफू आफूले एकअर्कालाई सम्मान गरेर सबैले माया प्रेम गरेर तीज मनाउनुहोला, भड्किलो तीज नगर्नुहोला भन्दै आज हामीले एउटा मजदुर बालुवा बोक्दै गरेको, रामघाटमा बालुवा बोक्दै गरेको दिदीबहिनीलाई पनि अहिले सामेल बनाउँदैछौँ। हामीले 31 जना दिदीबहिनी हुनुहुन्छ, उहाँलाई अहिले हामीले सबै तयारी भइसकेपछि ल्याएर उहाँ दिदीबहिनीसँग बसेर पनि हामीले दर खाएर उहाँहरूसँग सँगसँगै नाच्ने
ए भनेपछि दर तपाईँ आफू मात्रै साथीभाइ मात्रै खानुहुन्न होइन?
हुँदैनौँ। हामी छैनौँ, हामी मजदुर, एउटा मजदुरलाई पनि एउटा मजदुरले बालुवा बोकेर बसिरहेछ, हामी यसरी नाचेर खाएर हिँडेका छौँ। मेरो मनले नमानेर त्यो दिदीबहिनीलाई पनि यहीँ राखेर हामी जे जस्तो खान्छौँ दिदीबहिनीसँग सँगसँगै बसेर खाएर सँगसँगै नाचेर रमाइलो गर्नेछौँ। हामीलाई 3:30 बजे लिन आउनु है दिजु भन्नुभएको छ दिदीबहिनीले, उहाँलाई ल्याएर हामी सँगसँगै खाएर रमाइलो गर्नेछौँ। हामी यो सन्देश सबैलाई जाओस्।
आज तपाईँहरूको कार्यक्रम के के रहन्छ? आज दरखानी कार्यक्रममा के के रहन्छ? कति बजेबाट जुट्नुभयो?
आज हाम्रो बिहान 12 बजेर जुट्यौँ। हाम्रो गुवालेको भात खाजा हुनेछ, गाभा हुनेछ, र आलुको तरकारी हुनेछ, करेलाको अचार, काँक्राको अचार र अन्तिममा हामी दही खिर खाएर समापन गर्नेछौँ। र हाम्रो आमाहरूले, हजुरआमाहरूले पकाएको दर आज सम्झने छौँ। त्यो दर दरै रहोस् भन्ने उद्देश्यले हामी यो काम गर्न लागिरहेका छौँ। हाम्रो गीता जुम्बा परिवारै हो। हामी सबै बिहानमा हामी स्वास्थ्य रहनुपर्छ, हेल्दी रहनुपर्छ भनेर बिहान हामी 180 जना हुन्छौँ यहाँ शहीद पार्कमा। हजुरहरू पनि देखेर आउन चाहनुहुन्छ भने आउनुहोला। हामीले निःशुल्क सेवा गरेका छौँ, सबैजना आउन सक्नुहुनेछ।
हस्, धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुम्बा क्लासका अध्यक्ष हुनुहुन्थ्यो।